यस कलेजका प्रमुखज्यू, कार्यक्रममा सहभागी हुने भाइ बहिनीहरू, कार्यक्रमको इनर्जी बढाउन अगाडि बसेर कार्यक्रम हेर्ने भाइ बहिनीहरू, मेरो टेक्निकल टिम, म सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो अन्नपूर्ण कलेजले हामीलाई यो क्विजलाई आउनुहोस्, हाम्रो यो कलेजमा कार्यक्रम गरौँ भनेर यसरी बोलाउनु भयो। समय साह्रै छोटो थियो, प्राविधिक कारणले हामी थोरै डिस्टर्ब भयौँ, थोरै छोटो थियो। तैपनि एक प्रकारको कार्यक्रम सफल एउटा सञ्चालन गर्न सफल भयौँ। र हामीले एउटा म्यासेज के लान खोजेको मैले सुरुमा पनि भनेको थिएँ, अहिले त्यही प्रमाणित भयो। यदि विद्यार्थी भाइ बहिनीहरूले हिम्मत गर्छ भने, बुढापाकाहरू भन्छन् नि बोल्नेको के बिक्छ नबोल्नेको केही पनि बिक्दैन भन्छन्, तपाईँहरूमा त्यो क्वालिटी आउन जरुरी छ। हामीसँग समय कम भयो, हामीले धेरै विधामा तपाईँहरूलाई सम्मान गर्ने कार्यक्रम थियो, तर हाम्रो कार्यक्रमै ढिलो भएको त अहिले सकिनँ, अर्को वर्ष कार्यक्रम गर्नेछु। र मैले पटक पटक भाइ बहिनीहरूलाई भन्छु, अहिले प्र्याक्टिकल्ली तपाईँहरूले हेर्नुभयो, यो क्विजमा भाग लिँदैन भन्ने टिम अहिले फर्स्ट भयो। मैले एउटा कुरा भने, त्यो टिमले हिम्मत गर्यो, आयो, त्यो टिम फर्स्ट भयो भनेको भोलि तपाईँहरूले पनि अन्य कुनै ठाउँमा कुनै विधामा तपाईँहरूले हिम्मत गर्नुहुन्छ भने त्यो बेलामा सफलता नजिकै छ। जसले हिम्मत गर्दैन त्यसलाई कहिले पनि सफलता मिल्दैन, जसले हिम्मत गर्छ त्यससँग सफलता नजिकै हुन्छ। अनुरोध गर्न चाहे।
सञ्चालन गरिरहनुहुने हाम्रो आदरणीय सरहरू र यो कार्यक्रम निकै छोटो समयका बावजुद पनि निकै राम्रो भएको छ र यसबाट विद्यार्थीहरूलाई एक किसिमको हौसला मिलेको छ। सरले भनिसक्नु भएको थियो, जुन विद्यार्थीको टिमले सुरुमा इन्ट्री गरेको थिएन, सरले निकै कन्भिन्स गर्नुभयो, धेरै राम्रै कन्भिन्स गर्नुभयो र ती विद्यार्थीहरू इन्ट्री भएर आज प्रथम हुन सफल भएका छन्। र आगामी दिनहरूमा पनि कोही पनि विद्यार्थीहरू कमजोर छैन, सबैको आफ्नो आफ्नो क्षमता छ र तर त्यसले त्यो क्षमता देखाउने कि नदेखाउने भन्ने ठुलो कुरो हो। र भाइ बहिनीहरूले यहाँ हाम्रो अहिले आउनुभएका भाइहरूले क्षमता देखाउनु भयो र भाइहरू चाहिँ अहिले प्रथम हुनु सफल हुनुभएको छ। र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू यो एक्सपोर्ट एजुकेसन कन्सल्टेन्सीले गर्नेछ र विद्यार्थीहरूलाई यस क्षेत्रबाट एउटा राष्ट्रमै एक किसिमको पहिचान गराउनेछ भन्ने कुरा मैले आशा लिएको छु।
Thank you very much. आजको यस राष्ट्रिय स्तरको क्विज प्रोग्रामका हाम्रा डाइरेक्टर सर, विशेष गरी एक्सपोर्ट क्विज 2017 सम्बन्धित संस्थाका सम्पूर्ण साथीहरू, शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यस लेभलको कार्यक्रम यस दिपोरी हाई स्कुलमा आयोजना गरेकोमा म एक्सपोर्ट एजुकेसनल भिसा सर्भिसेस र त्यस संस्थासँग आबद्ध सम्पूर्ण साथीहरूलाई अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस किसिमका कार्यक्रमहरू आगामी दिनमा विद्यार्थी सेन्ट्रिक कार्यक्रमहरू सञ्चालन गर्दै जानको लागि म सुझाव पनि दिन चाहन्छु। होला संस्थाका आफ्नै किसिमका उद्देश्य होला, आफ्नै किसिमको उद्देश्य साथ अगाडि बढ्दै गर्दाखेरि केही कुराहरू हाम्रा विद्यार्थीहरू बेनिफिट भएको मैले महसुस गरेको छु। र सर्वप्रथम यो एउटा सुरुवाती प्रोग्राम हो, यो नगर स्तरीय, त्यसमा बुटवलको सन्दर्भमा भन्दाखेरि उपमहानगरीय प्रोग्राम हो जस्तो मलाई लाग्दछ। र हाम्रो यस विद्यालयबाट एउटा टिम, कसको नेतृत्वको टिम सिलेक्सन भएको? सिद्धार्थ झाको नेतृत्वको टिम सिलेक्सन भएको छ। सिलेक्टेड टिम र सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु।
कार्यक्रम सञ्चालक कमल सर, आज हामीलाई अति नै खुसी लागेको छ। यस विद्यालयमा एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसका सञ्चालक र यो एक्सपर्ट क्विजका परिकल्पनाका हाम्रो रोशन कणेल सर, श्रद्धेय विद्यालयका प्राचार्यज्यू, हाम्रो अति नै मेरो मन जित्न सक्नुभयो। Quiz master हाम्रो कमल सर र यो क्विज सञ्चालक टिमहरू, 11-12 का विद्यार्थी भाइ बहिनीहरू अन्य विभिन्न क्लासबाट आएर यो क्विजलाई सुनेर मनन गरेर ग्रहण गर्न तयार भएका हाम्रा साना साना विद्यार्थी भाइ बहिनीहरू, हामीले विद्यालयमा यस किसिमको क्विज कार्यक्रम गर्ने जुन समय यहाँ हाम्रो रोशन कँडेल सरले दिनुभयो, यसको लागि मैले सर्वप्रथम त हाम्रो रोशन कँडेल सरलाई, हुन त उहाँले मलाई एउटा गुरुको आदर दिएर सम्मान गर्नुभयो, त्यसको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्दछु। र यस स्कुललाई छनौट गरेर यो नौलो किसिमको क्विज, भाइ बहिनीहरूले यस्ता क्विजमा भाग लिएका होला, तर ती क्विजहरू जुन क्विजमा तिमीहरूले भाग लिएका छौ त्योभन्दा यो भिन्नै किसिमको क्विज हो, त्यो तिमीहरूले महसुस गर्यौ नै होला। हामी विभिन्न क्विजहरूमा जान्छौँ, 40-50 वटा स्कुलहरू त्यहाँ जम्मा भएका हुन्छन्, एउटा छनौट राउन्ड, रिटर्न राउन्ड हामी गराउँछौँ र त्यसमा जम्मा 4-5 वटा विद्यालय मात्रै सहभागी हुन पाउँछ, अरू त्यहाँबाट आउट हुनुपर्ने अवस्था आउँछ। तर हाम्रो रोशन सरले भिन्नै किसिमको हरेक विद्यालयमा गएर हरेक विद्यार्थीलाई त्यस किसिमको सहभागिता जनाउने अवसरहरू दिएर यस किसिमको क्विजको जुन आयोजना गर्नुभएको छ, त्यो उहाँलाई धेरै धेरै हामीले आभार व्यक्त गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। यो शिक्षा क्षेत्रमा गरिएको यो नौलो आयाम हो। तसर्थ हामी भाइ बहिनीहरूले आज उहाँको टिमले, उहाँले हाम्रो प्रगतिको लागि, हाम्रो भविष्यको लागि कसरी कुन बाटो अप्नाएको खण्डमा हाम्रो भावी जीवन सुखमय हुन्छ, हामी एउटा सफल बन्न सक्छौँ, यी सबै कुराहरू यहाँ हामी मनन गर्ने हो भने, हामी चिन्तन गर्ने हो भने धेरै कुराहरू उहाँले दिएर जानुभएको छ। एउटा सामान्य क्विज मात्र होइन, त्योदेखि अलावा पनि थुप्रा ज्ञान गुणका कुराहरू हामीले पाएका छौँ। तसर्थ पनि उहाँको टिमलाई, रोशन सरलाई हामी धेरै आभार व्यक्त गर्नुपर्छ।
त्योभन्दा अगाडि हामीले भर्खरै कान्तिपुर टेलिभिजनका न्युज प्रेजेन्टेटर हाम्रो आरके सरले तिमीहरूलाई छोटो भए पनि कि मोटिभेसनल टाइपको तिमीहरूलाई क्लास एउटा प्रेजेन्टेसन दिनुभयो र पक्कै पनि यो विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै छोटो र एकदमै इन्फ्लुएन्सियल, एउटा इन्सपाइरेबल खालको स्टिमुलेसन खालको तिमीहरूलाई दिनुभएको छ। विद्यार्थी भाइ बहिनीहरूले यसलाई चाहिँ आत्मसात गर्यो भने पक्कै पनि तिम्रो केरियर र तिमीले गोल एचिभ गर्न सक्नेछौ इन फ्युचर। र यसको लागि म सरलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी रोशन सरलाई पनि र यसै गरी कमल सर र सम्पूर्ण एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको टिमलाई मैले हार्दिक आभार व्यक्त गर्दै र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अब हाम्रो यो विद्यार्थी क्विजमा इन्ट्रेस्ट भएका विद्यार्थी भाइ बहिनीहरू यहाँ बस्न सक्नेछन् र हाम्रो गाडी अब बस जानेछ। त्यो हुँदाखेरि यो कार्यक्रममा मैले यो कुरा राख्दै मैले आफ्नो भनाइमा बिट मार्छु। धन्यवाद, नमस्कार।
मैले मेरो क्षेत्रमा गर्ने काम सरहरूले सम्झनु भएको छ, अब धेरैले सम्झन्नन्। किन सम्झन्नन् भन्दा अगतिलो कुरो गरेको भए सम्झन्थे होइन। कसरी सम्झन्थे त भन्दा मैले डडाङ डुडुङ केही काम गरेको भए, कहीँ बदमासी गरेको भए यो बदमासी लोकनाथले गरेको हो भन्थे होला। अनि यस्तो रचनात्मक कामहरू असल मान्छेले मात्रै मनमा राखेको हुन्छ। तिम्रो बाबा आमालाई पनि थाहा छैन होला। तसर्थ मैले आज उहाँको यो कार्यक्रममा तिमीहरू शान्त बसिदिएर यो भरपुर यसबाट तिमीहरूले फाइदा ल्याऊ र म केही क्षण म अफिसको काममा म जान्छु। त्यहाँ अफिसमा मानिसहरू आउनु भएको छ, तिम्रो बुवाहरू, तिम्रो अरू सरछिमेकको बुवाहरू अनि अरू कामको लागि आउनु भएको छ। म अफिसको काम गर्छु र म पछि आउँछु। मैले रोशन सरलाई मैले यो जिम्मेवारी सुम्पेर म जान्छु र हाम्रो सर पनि यहाँ हुनुहुन्छ। हाम्रो विद्यार्थीहरू अनुशासित छन्।
र उनीहरू कहीँ चलबलाउनी गर्दैनन् अनि शान्त भएर सुन्छन् र ज्ञान सिक्छन्, नोट गर्छन्, टिप्छन्।
आज नेपालबाट एउटा नेपाल सरकारको मुखपत्र अथवा एउटा पत्रिका गोर्खापत्रमा आज मेरो नाम प्रकाशन भएको छ। नेपाल सरकारले मेरो कुशल मूल्याङ्कन गरेर मलाई फर्स्ट क्लासको हेड टिचरको रूपमा मलाई चाहिँ एउटा प्रमोसन गरेको छ। त्यो पनि मेरो लागि खुसीको कुरा हो। मेरो आज प्रमोसन भएको छ। म सेकेन्ड क्लास थिएँ, अब म फर्स्ट क्लास भएँ। आजदेखि म फर्स्ट क्लासको स्टेप चालेको छु। त्यो पनि एउटा मेरो खुसीको लागि। आज मलाई धेरै कुराहरूले खुसी दिलाएको छ। त्यस कारणले मलाई अझै यो चाहिँ खुसीलाई निरन्तर राख्नका लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले त्यत्तिकै मेहनत गरेर, परिश्रम गरेर लगातार जित्दै जाने भन्ने शुभकामना दिँदै मेरा भनाइ अन्त्य गर्छु।
18 कार्यक्रमका संयोजकज्यू, यो कार्यक्रमलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण एक्सपर्ट साथीहरू र यो कार्यक्रमलाई अत्यन्तै उत्साहप्रद रूपमा भाग लिने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अघि नै रोशन सरले पनि धेरै कुराहरू राखिसक्नुभएको छ। वास्तवमा मानिसको जीवन भनेको अवसर र चुनौतीको बिचमा बित्छ र जीवनमा अनेकन अवसरहरू हामीलाई प्राप्त हुन्छन्, अनेकन चुनौतीहरूको सामना हामीले गर्नुपर्ने हुन्छ र त्यसबाट निखारिएको मानिस मात्रै जीवनमा सफल हुन्छ। त्यसले गर्दाखेरि यो एक्सपर्ट एजुकेसनल एन्ड भिसा सर्भिसेसले जुन खालको कार्यक्रम यो विद्यालयहरूमा, कलेजहरूमा अगाडि ल्याएको छ, यसका लागि म धन्यवाद र साधुवाद दिन चाहन्छु। अन्तर्निहित प्रतिभालाई वास्तवमा एउटा अवसरको खाँचो हुन्छ र त्यो अवसर क्याच गर्ने पनि अब क्षमता नभइरहेको पनि हुनसक्छ, त्यतातर्फको चासो पनि कम हुनसक्छ। त्यसलाई चासो अभिवृद्धि गर्दै अवसर प्रदान गर्ने जुन एउटा माहौल सिर्जना भएको छ, यसका लागि विद्यालयकै तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले अब अत्यन्तै छोटो समयमा हामीले आजभन्दा पहिला पनि खासै जानकारी दिन पाएका थिएनौँ, विद्यालय बन्द थियो, छुट्टी थियो, त्यसले डिस्टर्ब थियो। तथापि आम मासबाट भएका अन्तर्निहित प्रतिभालाई बाहिर ल्याउने, बाहिर निकाल्ने र त्यसका लागि अग्रसर हुने जुन उत्साह देखियो त्यसका लागि धन्यवाद दिन चाहन्छु। र यो अवसरले भोलिको एउटा भविष्यको, सुन्दर भविष्यको एउटा रेखाङ्कन गर्नेछ, बाटो निर्धारण गर्नेछ भन्ने शुभकामना दिँदै सम्पूर्ण उपस्थितिलाई स्वागत पनि गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you, Master of Ceremony. Presiding officer of this ceremony, Pranayji, our very honorable chief guest, Manya Santoshji, and two trainers. One is Sugareka KC. I was a student of her once she was teacher. And sorry, RKC, and dignitaries on the dais. Okay, first of all, I would like to thank our host that they have invited me to attend this fantastic program to be a honorable chief guest. So, actually, there is one quotation. Necessity is the mother of invention. आवश्यकता नै आविष्कारकी जननी हुन्। हामीलाई यो चिज पहिला आवश्यक थिएन। आवश्यक जब हामीले आवश्यकता महसुस गर्न थाल्यौँ अनि यस्ता एजेन्सिजहरू निस्किँदै आए। र एक्सपोर्टसँग भेरी क्लोजली म अलिकति नजिक पनि छु। अस्ट्रेलियामा गएर मैले उहाँहरूको अफिस पनि देखेँ। I had opportunity.
रोपेर प्रेमको फुल हन्तै दिलमा सर्ने भए, टोक्राएर मेरो मुटु जिउँदै मलाई मार्ने भए। हा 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 हा, रोपेर प्रेमको फुल हन्तै दिलमा सर्ने भए, टोक्राएर मेरो मुटु जिउँदै मलाई मार्ने भए। तिमी आफै भन, तिमी आफै भन, झुटो कसम किन खायो, झुटो कसम किन खायो, मैले सुने तिम्रो खबर हन्तै माया लायो। Thank you.
अरू को छ? कोही छ? भन्ने भन्नु कोही छ कि छ कोही गाउन जान्ने? ल खेम भनेको को? यस्तो पनि हुन्छ। ल खेम खेम लाऊ, खै तिमीहरूले इनर्जी दिएन। खेम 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 खेम। ल को खेम भन्ने गाउँदैन? अरू कसले गाउँछ? गाउँदैन? कपिल भन्ने को गाउँछौ? होइन अरे हो। एकचोटि कपिलको आवाज सुनाउन ल।